के नायिका पूजा शर्माको स्टारडमको दम फेरि एकपटक देखिएको हो? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। शुक्रबारबाट रिलिजमा आएको चलचित्र पोइ पर्यो काले के पूजा शर्माको स्टारडमको दममै आजसम्म पनि दर्शक तान्नको लागि सफल भएको छ? आजको हिट नेपालमा हामी विशेष कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तिहारको मौका पारेर शुक्रबारदेखि रिलिजमा आएको थियो चलचित्र पोइ पर्यो काले। शिशिर राणाको निर्देशनमा तयार भएको चलचित्र पोइ पर्यो कालेमा पूजा शर्मा, सौगात मल्ल, आकाश श्रेष्ठ, त्यस्तै गरी सृष्टि श्रेष्ठ लगायत कलाकारको मुख्य भूमिका रहेको छ। तपाईँलाई जानकारी गरौँ, सिनेमाको प्रचारमा सौगात र सृष्टि खासै पनि देखिएनन्, किनकि उनीहरू दसैँमा अगाडि नै लन्डन उडिसकेका थिए र उनीहरू नेपाल पनि आइसकेका छैनन्। त्यस कारणले गर्दा पनि उनीहरू सिनेमाको प्रचारमा केही पनि देखिएका थिएनन् दर्शकबिन। तर तपाईँले हलमा जानुभयो, दर्शकको प्रतिक्रिया बुझ्नुभयो भने अधिकांश दर्शकहरू नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको जोडीलाई नै हेर्नको लागि हलसम्म पुगेको पाइएको छ। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, शुक्रबार र शनिबारको त हल रिपोर्ट तपाईँलाई हामीले प्रस्तुत गरिसकेका छौँ। विशेष गरी शुक्रबार र शनिबार जति पनि दर्शकहरू हलमा पुग्नु भएको थियो, दर्शकको प्रतिक्रिया बुझ्दा पनि अधिकांश दर्शकले नायिका पूजा शर्मा, त्यसै गरी आकाश र पूजाको जोडी नै सिनेमा भएको कारणले गर्दा आफूहरू हेर्न आएको भनेर बताउनु भएको थियो। आइतबारदेखि पनि निरन्तर बिदा छ दर्शकबिन, भोलिसम्म बिदा छ र आइतबार, सोमबार, मङ्गलबार र बुधबार तपाईँले सिनेमाको व्यापार विशेष गरी राम्रो हुन्छ भन्ने जुन अपेक्षा थियो त्यही अनुसारको भएको छ। विशेष गरी सिनेमाले अझ टिकाको दिन आज गजबको व्यापार गरेको छ। सिङ्गल मल्टिप्लेक्स देशभरका हलमा सिनेमाको व्यापार निकै नै सुखद रहेको छ। नायिका पूजा शर्मा आज पनि हल भिजिट गरिरहेकी छन् र हामीले के बुझेका छौँ भने नायिका पूजा शर्माको दमको आधारमा, नायिका पूजा शर्माको स्टारडम पावरको आधारमा नै सिनेमाले यो खालको दर्शक तानिरहेको छ। रातिका सोहरू विशेष गरी तपाईँलाई जानकारी गरौँ, 5 बजे 6 बजेका सिङ्गल थिएटरका सोहरूमा पनि दर्शकको उपस्थिति बाक्लो छ। मल्टिप्लेक्समा पनि सिनेमाले सुरुवातमा त्यति धेरै दर्शक तानेको थिएन, तर दर्शकहरू बिस्तारै मल्टिप्लेक्समा पनि बढेको अवस्था छ। र विशेष गरी तपाईँलाई जानकारी गरौँ, नेपाली सिनेमाको एउटा समस्या के देखिएको छ भने सुरुवातका दिनमा जब ठुलो हिन्दी फिल्म रिलिज हुन्छ, अधिकांश दर्शकहरूले सोही हिन्दी फिल्मलाई रोजेको अवस्था छ। तर निकै नै खराब प्रतिक्रिया जब हिन्दी फिल्मबाट अङ्ग्रेजी फिल्मको आउन थाल्छ, त्यसपछि भने फेरि नेपाली फिल्मको लागि दर्शकहरूले रोजेको अवस्था छ। हाउसफुल 4 मल्टिप्लेक्सको सुरुवातको दिनमा दर्शकहरूको रोजाइमा थियो, तर हाउसफुल 4को निकै नै खराब प्रतिक्रियाको कारणले गर्दा पनि फेरि बिस्तारै दर्शकहरू पोइ पर्यो कालेमै फर्केको अवस्था देखिएको छ दर्शकबिन। र नायिका पूजा शर्माको स्टारडम फेरि एकपटक देखिएको छ। हामीले के भनेका छौँ भने सुदर्शन थापाभन्दा बाहेकका निर्देशकसँग पूजा शर्मा खासै चल्न सक्दिनन् भन्ने एउटा आरोप पनि उनलाई लाग्दै आएको थियो। तर यसपटक भने जति पनि दर्शकहरू हलसम्म पुग्नु भएको छ, जति पनि दर्शकहरूको उपस्थिति हलमा देखेको छ, त्यसमध्ये धेरै प्रतिशत दर्शकहरू पूजाकै नाममा हलसम्म पुगेको देखिएको छ। पूजालाई नै हेर्नको लागि दर्शकहरू हलसम्म पुग्नु भएको छ। त्यस कारणले गर्दा पनि नायिका पूजा शर्माको स्टारडम देखिएको छ। सिनेमाले शनिबार र शुक्रबार कलाकारको नाममा बोल्छ, आइतबारदेखि सिनेमाको स्टोरी बोल्नुपर्छ। कलाकारलाई त्यति धेरै दोष दिन मिल्दैन, किनभने कथावस्तु कमजोर भयो भने कलाकारको अनुहारले पनि आइतबारबाट ठुलो काम गर्दैन दर्शकबिन। धेरै कलाकारहरूको सिनेमा तपाईँले याद गर्नुभयो भने यो वर्ष केही नायिकाहरूको सिनेमा शुक्रबार र शनिबार नै चिप्लिएको अवस्था छ। तर नायिका पूजा शर्माले विशेष गरी यसपटक शुक्रबार र शनिबार आफ्ना ती फ्यानहरू, आफ्ना ती दर्शकहरूलाई तानेकी छन्, जुन दर्शकहरूको लागि नै पूजा शर्मालाई महँगो रकम दिने गरेका छन् निर्माताहरूले। पूजा शर्माको अभिनय, पूजा शर्माको लागि फिट क्यारेक्टर त एकातिर छँदैछ, अर्कोतिर पूजा शर्माको त्यो स्टारडम छ, ती खालको एउटा वर्ग छ, जुन वर्ग, जुन एउटा क्रेज उनको हलमा देखिन्छ र दर्शकहरूले सामाजिक सञ्जालमा त्यस्तै गरी युट्युबमा उनलाई जुन खाले प्रेम गर्छन् त्यो प्रेम हलमा देखिन्छ भनेर नै निर्माताहरूले उनलाई फिल्ममा लिने गरेका छन् र त्यो खालको दम फेरि एकपटक पूजा शर्माले देखाएकी छन्। तपाईँले आज गएर हेर्नुभयो भने अष्टनारायण, गोपी, त्यस्तै गरी काठमाडौँ बाहिरका हलमा पनि, त्यस्तै गरी मल्टिप्लेक्समा पनि सिनेमाको व्यापार सुखद छ दर्शकबिन। तिहारको दिनमा पनि बेलुकाका सोजहरूमा दर्शकको उपस्थिति बाक्लो रहेको छ। टीका लगाइसकेपछि दर्शकहरू हलसम्म आएको अवस्था छ। यो समग्रमा हेर्नुपर्दा हामीले समग्रमा पोइ पर्यो कालेको व्यापारिक रिपोर्टको एउटा विश्लेषण यहाँ गरिरहेका छौँ। तपाईँलाई जानकारी गराउँ, विशेष गरी पोइ पर्यो कालेको अहिलेसम्म व्यापारिक रिपोर्ट सार्वजनिक गरेको छैन निर्माण पक्षले, तर पनि हामीले के भनेका छौँ भने सिनेमा बिहिबारदेखि कस्तो चल्छ, दोस्रो हप्तामा कस्तो चल्छ, त्यसको आधार, त्यसको जिम्मेवारी शिशिर राणा निर्देशकले लिनुपर्छ, किनकि सिनेमा उनले जस्तो बनाए दर्शकको ओडममा त्यस्तै अनुसार हुन्छ। तर तिहारको बिदासम्म बुधबारसम्म पनि सिनेमाले राम्रो व्यापार गर्ने छाँट देखाएको छ र।
मङ्गलबारसम्म पनि हामीले एउटा कुरा के देखिरहेका छौँ भने नायिका पूजा शर्मा हल हलमा पुगेकै छन्। हल हलमा पुगेर दर्शकहरूको प्रतिक्रिया लिएकी छन्। अधिकांश दर्शक कलाकारहरू सिनेमाको शुक्रबार र शनिबारपछि हलमा जान त्यति धेरै इन्ट्रेस्ट गर्दैनन्, आनकानी गरिरहेका हुन्छन्, तर पूजा आजसम्म पनि हलमा कुदिरहेकी छन्। तिहारको भाइटिकाको दिनमा पनि उनी आज हलमा पुगेकी थिइन् र उनले यो सिनेमालाई जुन खालको एउटा प्रेम गरेकी छन्, जुन खालको सिनेमाप्रति उनको लगाव रहेको छ, त्यो लगाव उनले सिनेमाको प्रचार र सिनेमा चलिसकेपछि पनि देखाइरहेकी छन् दर्शकबिन। त्यस कारणले गर्दा पनि पूजा शर्माको यो मेहनत, यो खालको एउटा लगावलाई भने मान्नुपर्छ, किनकि पूजा शर्मा नेपाली सिनेमा इन्डस्ट्रीको लागि पछिल्लो समयमा ती फ्यानहरू जसले उनलाई प्रतिक्रिया दिने गर्छन्, माया गर्ने गर्छन्, हलमा पनि पूजा शर्मालाई हेर्नको लागि आएको देखिएको छ। धेरै कलाकारमा त्यो खालको समस्या देखिएको छ कि उनलाई सामाजिक सञ्जालमा मन पराउने तर हलसम्म नआउने एउटा जुन खालको समस्या देखिएको छ केही कलाकारहरूमा भने नायिका पूजा शर्माका फ्यानहरू भने हलसम्म पुगेका छन् र मङ्गलबारसम्म पनि पूजाले दर्शकहरूलाई हलसम्म आकर्षित गरिरहेकी छन् र सिनेमाको व्यापार यो विधाको कारणले गर्दा पनि निकै नै फाइदाजनक अवस्थामा गएको छ। सिनेमाले लगानी उठाउला नउठाउला त्यो त आगामी दिनमा पनि थाहा हुनेछ, तर आजका दिनसम्म पनि सिनेमाको व्यापार सुखद छ, सिनेमाले राम्रो व्यापार गरिरहेको छ र सिनेमाको वर्ड अफ माउथ पनि नराम्रो छैन दर्शकबिन। त्यस कारणले गर्दा पनि हामीले के भनेका छौँ भने पूजा र आकाशको जोडीलाई, त्यस्तै गरी पूजा शर्माको त्यो एउटा स्टारडमलाई दर्शकले यसपटक पनि बिलिभ गरेका छन् र पूजा शर्माले अब सिनेमा निकै नै छानेर खेल्नुपर्ने अवस्था छ र उनले विशेष गरी सिनेमा छनौट गर्दा अलिकति कथावस्तु राम्रो भएको, त्यस्तै गरी सबै कुराहरू ध्यान दिएर अझै छनौट गर्न सकेको खण्डमा पक्कै पनि पूजालाई आगामी दिनमा पनि दर्शकहरूले त्यो खालको प्रेम गर्नेछन् भन्ने हामीलाई लागेको छ। यो सँगसँगै आजको हिट नेपालको रिपोर्टबाट हामी बिदा माग्न चाहन्छौँ। तपाईँले पोइ पऱ्यो काले हेरिसक्नु भएको छ भने कृपया तपाईँलाई पोइ पऱ्यो काले कस्तो लाग्यो तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ। पूजा शर्माको काम कस्तो लाग्यो, अरू कलाकारको काम कस्तो लाग्यो, कृपया तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।